ओम शान्ति। आज 2081 मंसिर 27 गते बिहीबार, तदनुसार 12 डिसेम्बर 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो पढाइ जुन बाबाले पढाउनुहुन्छ, यो पढाइ जुन बाबाले पढाउनुहुन्छ, यसमा अथाह कमाई छ, यसमा अथाह कमाई छ। त्यसैले पढाइ राम्रोसँग पढिराख, त्यसैले पढाइ राम्रोसँग पढिराख। लिङ्क कहिल्यै नटुटोस्। हैन, शिव बाबाले हामीलाई जुन पढाइ पढाउनुहुन्छ यसमा धेरै कमाई छ। यो पढाइलाई राम्रोसँग पढिराख। बाबासँग बुद्धिको सम्बन्ध कहिल्यै पनि नटुटोस्। प्रश्नमा, जो विनाशकाले विपरीत बुद्धि छन्, जो विनाशकाले विपरीत बुद्धि छन्, उनलाई तिम्रो कुन कुरामा हाँसो लाग्छ? उनलाई तिम्रो कुन कुरामा हाँसो लाग्छ? के हो त?
विनाश हुँदैछ भन्ने
उनीहरूलाई हाँसो लाग्छ। उत्तरमा छ, तिमीले अब विनाशकाल नजिक छ भन्यौ भने, तिमीले अब विनाशकाल नजिक छ भन्यौ भने उनीहरूलाई हाँसो लाग्छ, उनीहरूलाई हाँसो लाग्छ। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ बाबा यहाँ बसिरहनु हुन्न, बाबा यहाँ बसिरहनु हुन्न। बाबाको ड्युटी हो पावन बनाउने, बाबाको ड्युटी हो पावन बनाउने। तिमीहरू पावन बनिसकेपछि यो पुरानो दुनियाँ विनाश हुन्छ। तिमीहरू पावन बनिसकेपछि यो पुरानो दुनियाँ विनाश हुन्छ, नयाँ आउँछ। यो लडाईँ हो नै विनाशको लागि, यो लडाईँ हो नै विनाशको लागि। तिमी देवता बनेपछि यस कलियुगी फोगरी सृष्टिमा आउन सक्दैनौ। तिमी देवता बनेपछि यस कलियुगी फोगरी सृष्टिमा आउन सक्दैनौ। बाबा भन्नुहुन्छ, विनाशकाल नजिक छ भनेर हामीले अरूलाई भन्दा उनीहरूलाई के लाग्छ? हाँसो लाग्छ। त हामीलाई यो थाहा छ शिव बाबा सधैँभरि पढाएर बसिरहनुहुन्न, बाबा आफ्नो परमधाममा फर्किनुहुन्छ। यो त साकार महावाक्य हो। आज त्यो दिन चलिरहेको छ, बाबाको अव्यक्त पालना मात्र चलेको छ, हैन?
र हामी पावन बनेपछि शिव बाबा भन्नुहुन्छ यो सारा संसार विनाश हुन्छ। जुन हुनेवाला लडाइँ छ यो नरोकिकन संसार परिवर्तन हुन्छ। पुरानो हट्छ, नयाँ बन्दछ। तिमी यस फोगरी कलियुगी संसारमा फेरि अर्को जन्म लिन आउँदैनौ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले सम्झन्छन् हामी धेरै बेसमझ बनेका थियौँ, माया रावणले बेसमझ बनाइदिएको थियो। यो पनि बच्चाहरूले जान्दछन्। नयाँ दुनियाँ स्थापना हुनु छ भने बाबा अवश्य नै आउनुहुन्छ। त्रिमूर्तिका चित्र पनि छन्। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। किनकि गर्ने गराउने त बाबा हुनुहुन्छ नि। एउटै हुनुहुन्छ जसले गर्नुहुन्छ र गराउनुहुन्छ। श्री बाबाले ब्रह्माको द्वारा स्थापना, हैन, शङ्करको द्वारा विनाश अनि विष्णुको द्वारा पालना यो कार्य गराउनुहुन्छ। त यति बेला सङ्गम युगमा श्री बाबा आफै संसारमा आएर आफ्नो कर्तव्य गर्दै हुनुहुन्छ। पहिला कसको नाम आउँछ? जसले गर्नुहुन्छ वा जसद्वारा गराउनुहुन्छ। गर्ने गराउने भनिन्छ नि। ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गराउनुहुन्छ। यो पनि बच्चाहरूले जानेका छौँ। हाम्रो जुन नयाँ दुनियाँ हुन्छ जसलाई हामीले स्थापना गरिरहेका छौँ त्यसको नामै हो देवी देवताको दुनियाँ। सतयुगमा नै देवी देवता हुन्छन्, अरू कसैलाई देवी देवता भनिँदैन। सतयुग निवासीलाई देवी देवता भनिन्छ, बाँकी अन्य समयको आत्माहरूलाई या मानवहरूलाई देवता भन्न सकिँदैन। त्यहाँ मनुष्य हुँदैनन्। एउटै देवी देवता धर्म हुन्छ, अरू कुनै धर्म नै हुँदैन। अहिले तिमी बच्चाहरूलाई स्मृतिमा आएको छ। वास्तवमा हामी देवी देवता थियौँ। निशानीहरू पनि छन्। इस्लामी, बौद्धी, क्रिस्चियन आदि सबैको आफ्नो निशानी छ। हाम्रो राज्य भएको बेलामा अरू कोही थिएनन्। जति बेला आदि सनातन देवी देवता धर्म थियो त्यति बेला अन्य कुनै पनि धर्म थिएनन्। अहिले अरू सबै धर्म छन्, हाम्रो देवता धर्म छैन। गीतामा शब्द धेरै राम्रा राम्रा छन्, तर कसैले बुझ्न सक्दैन। बाबा भन्नुहुन्छ विनाशकाले विपरीत बुद्धि, विनाशकाले प्रीत बुद्धि। विनाश त यस समयमा नै हुनु छ, हैन। यस समयमा दुई प्रकारको बुद्धि छ। एक छ विनाशको समयमा विपरीत बुद्धि, अर्को छ विनाशको समयमा प्रीत बुद्धि, जसले भगवानलाई जान्न पनि सक्यो, मान्न पनि मानेको छ र आफ्नो भाग्य पनि बनाइरहेको छ, हैन। विनाश त यस समयमा नै हुनु छ। बाबा आउनुहुन्छ पनि सङ्गम युगमा, जबकि परिवर्तन हुनु छ। बाबाले तिमी बच्चाहरूलाई त्यसको सट्टामा सबै कुरा नयाँ दिनुहुन्छ। उहाँ सुनार पनि हुनुहुन्छ, धोबी पनि हुनुहुन्छ, ठुलो व्यापारी पनि हुनुहुन्छ। बाबा भन्नुहुन्छ अहिले कलियुगमा तिमीसँग जे जति छ त्यो सबै नष्ट हुन्छ, फेरि सतयुगमा तिमीलाई अपार सम्पत्ति मिल्छ। बाबा सुनार पनि हुनुहुन्छ, हामी आत्मा रूपी हैन मैलो आत्मालाई सफा गर्नुहुन्छ। जसरी सुनारले मिसिएको सुन छ हैन, धातुहरू छ भने त्यसलाई सफा गरेर राम्रो बनाउँछ। धोबीले मैला कपडालाई धुन्छ, फेरि सफा बनाउँछ। व्यापारीले लेनदेन गर्छ। त्यसो बाबा सुनार पनि हुनुभयो, धोबी पनि हुनुहुन्छ भने ठुलो व्यापारी पनि हुनुहुन्छ। बिरले कसैले बाबासँग व्यापार गर्छन्, यस व्यापारमा त अथाह फाइदा छ, पढाइमा फाइदा धेरै हुन्छ, महिमा पनि गरिन्छ। पढाइ कमाई हो, पढाइ नै आम्दानीको स्रोत हो, त्यो पनि जन्म जन्मान्तरको लागि कमाई हो।
त्यसैले यस्तो पढाइ राम्ररी पढ्नुपर्छ र पढाउन पनि धेरै सहज पढाउनुहुन्छ। केवल एक हप्ता बुझेर फेरि जहाँ गए पनि तिम्रो पासमा पढाइ आइरहन्छ, अर्थात् मुरली मिलिरहन्छ, अनि फेरि कहिले लिङ्क टुट्दैन। हैन, हामी एक हप्तासम्म कोर्स गर्यौँ अनि त्यसपछि बाबाको मुरली हामी सुनिरह्यौँ। जबसम्म बाबाको मुरली टुट्दैन तबसम्म बाबासँग सम्बन्ध पनि टुट्दैन। यदि हामी पढाइमा ध्यान पुर्याएनौँ, मुरली सुनेनौँ हैन, बाबाको याद पनि आउँदैन, अर्थात् लिङ्क टुट्छ। हैन, यो हो आत्माहरूको परमात्माको साथ लिङ्क। गीतामा पनि यी शब्द छन्, विनाशकाले विपरीत बुद्धि विनशयन्ति, प्रीत बुद्धि विजयन्ती। विनाशको समयमा जसको बुद्धि भगवानसँग विपरीत छ उनीहरूको हैन विनाश हुने भयो, र जसको बुद्धि प्रीत छ उनीहरू जित प्राप्त गर्ने भए, विजय प्राप्त गर्ने भए। तिमीलाई थाहा छ यस समयमा मनुष्यले एक अर्कालाई मारपिट गरिरहन्छन्। यति बेला मानिसहरूले के गर्छन् त हैन, एक अर्कालाई मार्ने, पिट्ने, गाली गर्ने, झगडा गर्ने सबै यो मानिसको धन्दा बनेको छ। यिनीहरूमा जस्तो क्रोध वा विकार अरू कसैमा हुँदैन। यो पनि गाइन्छ, द्रौपदीले पुकारिन्। बाबुले सम्झाउनु भएको छ, तिमीहरू सबै द्रौपदी हौ। बाबाले हिजो पनि भन्नुभएको थियो, बच्चे तिमीहरू सबै द्रौपदी हौ, पार्वती हौ, हैन, दुवै भन्नुभएको थियो। आज पनि बाबा भन्दै हुनुहुन्छ, तिमीहरू सबै द्रौपदी हौ। भगवान उवाच, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अब विकारमा नजाऊ, अब तिमीले यो विकार छोड, विकारमा तिमी नजाऊ। हैन, मैले तिमीलाई स्वर्गमा लिएर जान्छु, तिमीले केवल म बाबालाई याद गर। अहिले विनाशकाल हो नि, कसैको कुरा पनि सुन्दैनन्, लडी नै रहन्छन्, एक आपसमा लडाइँ झगडा गरिरहन्छन्, कसैको कुरा पनि सुन्दैनन्, किनकि विनाशको समय हो नि भन्नुहुन्छ बाबा। उनीहरूलाई कति भनिन्छ शान्त रहनु, तर शान्त बस्दैनन्। हैन, कति धेरै नियम कानुन विधानहरू बनायो, तर त्यो विधानलाई कसैले पनि मान्दैन। बाबा भन्नुहुन्छ, जति शान्त बस, मिलेर बस, आपसमा झैझगडा नगर भन्यो भने मानिसले मान्दछ त? मान्दैन। यो समय नै हो विनाशको। आफ्ना बच्चा आदिबाट बिछोडिएर लडाइँको मैदानमा जान्छन्। कति मनुष्य मरिरहन्छन्, मनुष्यको कुनै महत्त्व छैन। यति बेला जनसङ्ख्या पनि धेरै छ, दिनोदिन अकालमा मानिसहरू मरिरहेका हुन्छन्। आज मानिसको जीवनको कोही मूल्य छैन। यदि महत्त्व छ, महिमा छ भने देवी देवताहरूको। अहिले तिमीले त्यस्तै बन्ने पुरुषार्थ गरिरहेका छौ। तिम्रो महिमा वास्तवमा यी देवताहरूको भन्दा पनि बढी छ। तिमीलाई अहिले बाबाले पढाइरहनु भएको छ। पढाइ कति उच्च छ। पढ्नेवाला धेरै जन्मको अन्त्यमा बिल्कुलै तमो प्रधान छन्। म त सदैव सतप्रधान नै छु। बाबा भन्नुहुन्छ, तिमी पढ्नेवाला आत्मा धेरै जन्म लिएर यो अन्त समयमा तमो प्रधान अवस्थामा छौ, तर म पढाउनेवाला, हैन, बाबाले भन्नुहुन्छ कि म पढाउनेवाला सदैव सतप्रधान नै छु। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूको आज्ञाकारी सेवक बनेर आएको छु। विचार गर, हामी कति फोगरी बनेका छौँ। बाबाले नै हामीलाई वाह वाह बनाउनुहुन्छ। भगवान बसेर मनुष्यलाई पढाएर कति उच्च बनाउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म धेरै जन्मको अन्त्यमा तिमीहरू सबैलाई तमो प्रधानबाट सतो प्रधान बनाउन आएको छु। हैन, शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी आत्माहरूको धेरैभन्दा धेरै जन्मको पनि अन्त अवस्थामा म तिमी आत्माहरूलाई सतोप्रधान बनाउन आएको छु, अहिले तिमीलाई पढाइरहेको छु। बाबा भन्नुहुन्छ, मैले तिमीलाई स्वर्गवासी बनाए, फेरि तिमी नर्कवासी कसरी बन्यौ? कसले बनायो? गायन पनि छ, विनाशकाले विपरीत बुद्धि विनशयन्ती। हैन, विनाशको काल चलिरहेको छ, युद्धको तयारी भइरहेको छ। हैन, बाबाले जब साकार यो महावाक्य चलाउनु भएको थियो त्यति बेला त यो केही पनि थिएन, कुनै युद्धको तयारी पनि थिएन। तर आज हैन, आजभोलि आजभोलि गर्दा गर्दा विश्वयुद्धको तयारी अवस्थामा छ। त यो विनाशकालको समय हो। प्रकृति पनि त्यसरी नै बिग्रिरहेको छ। मानव आत्माहरू पनि हैन प्रतिदिन तमो प्रधान बन्दै गइरहेका छन्। अब यस्तो समयमा जसको बुद्धि भगवानसँग जुट्छ उसको विजय हुन्छ, जसको जुट्दैन, जसको विपरीत छ उनीहरूको हैन विनशयन्ती माना हार हुन्छ। प्रीत बुद्धि विजयन्ती, फेरि जति जति प्रीत बुद्धि हुन्छौ अर्थात् धेरै याद गर्नेछौ त्यति नै तिम्रो फाइदा हुन्छ। लडाईँको मैदान हो नि, यो कसैले पनि जान्दैन। गीतामा कुन चाहिँ युद्ध बताइएको छ? उनीहरूले त फेरि कौरव र पाण्डवको युद्ध देखाएका छन्। कौरव सम्प्रदाय पाण्डव सम्प्रदाय पनि छन्, तर कुनै युद्ध त होइन। पाण्डव उनलाई भनिन्छ जसले बाबालाई चिनेका छन्। जसको बुद्धि बाबाको सँग प्रीत छ उनीहरूलाई पाण्डव भनिन्छ, जसले बाबालाई चिनेका छन्। निराकार शिव बाबा जो गुप्त रीतिबाट आएर पढाउँदै हुनुहुन्छ, उहाँलाई जसको बुद्धिले बुझ्न सक्यो उनीहरू भए पाण्डव, बाबासँग प्रीत बुद्धि छन्। कौरव उनलाई भनिन्छ जो बाबासँग विपरीत बुद्धि छन्। शब्द त धेरै राम्रा राम्रा बुझ्न लायक छन्। अहिले हो सङ्गम युग, तिमी बच्चाहरूलाई थाहा छ नयाँ दुनियाँको स्थापना भइरहेको छ। बुद्धिले काम लिनु छ। अहिले दुनियाँ कति ठुलो छ, सतयुगमा कति थोरै मनुष्य हुन्छन्। आज कलियुगमा संसार कति ठुलो भएको छ, अर्थात् जनसङ्ख्या कति धेरै छ। सतयुगमा कति थोरै जनसङ्ख्या अर्थात् सानो संसार हुन्छ। सानो वृक्ष हुन्छ नि, त्यो वृक्ष फेरि ठुलो हुन्छ। मनुष्य सृष्टिरूपी यो उल्टो वृक्ष कस्तो छ यो पनि कसैले जान्दैन। यसलाई कल्प वृक्ष भनिन्छ। वृक्षको ज्ञान पनि चाहिन्छ नि। अब वृक्षहरूको ज्ञान, अरू वृक्षहरूको ज्ञान त धेरै सजिलो छ, तुरुन्तै बताइदिन्छन्। यस कल्प वृक्षको ज्ञान पनि त्यस्तै सजिलो छ, तर यो हो मनुष्य वृक्ष। प्रकृतिमा धेरै वृक्षहरू छन्, ती वृक्षहरूको विषयमा मनुष्यले जान्दछन्, तर यो संसार हो मनुष्यहरूकै वृक्ष। यस मनुष्य वृक्षलाई मनुष्यले जानेका छैनन्। मनुष्यलाई आफ्नो वृक्षको बारेमा थाहा हुँदैन। भन्ने पनि गर्दछन् परमात्मा रचयिता हुनुहुन्छ, त्यसैले अवश्य चैतन्य हुनुपर्छ। बाबा सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। हैन, यो मनुष्य वृक्षको बीज हुनुहुन्छ निराकार परमात्मा। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ र ज्ञानको सागर हुनुहुन्छ। उहाँमा कुन चाहिँ ज्ञान छ यो पनि कसैले बुझ्दैनन्। बाबा नै बीज रूप चैतन्य हुनुहुन्छ। सारा रचना उहाँबाट नै हुन्छ। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, मनुष्यलाई आफ्नो वृक्षको बारेमा थाहै छैन। हैन, संसारमा यति धेरै मानवहरू छन्, तर मानवकै यो जो वृक्ष छ, समय चक्रको रहस्य छ, यसलाई उनीहरूले जानेका छैनन्। अरू वृक्षलाई त राम्ररी जानेका छन्। वृक्षको बीज यदि चैतन्य हुने हो भने बताउने थियो, तर त्यो त जड हुन्छ। प्रकृतिमा रहेका अन्य सबै वृक्षहरूको बिउ अनि वृक्ष दुवै जड हुन्छ, बोल्दैनन् हैन। तर मानव आत्मा चैतन्य छ, शरीर जड छ तर आत्मा चैतन्य छ। आत्मालाई आफ्नै विषयमा जानकारी हुन सकेन। त्यसैले बाबा भन्नुहुन्छ मनुष्य वृक्षलाई मनुष्यले नै जानेनन्। अब तिमी बच्चाहरूले नै रचयिता र रचनाको रहस्यलाई जानेका छौ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। चैतन्यसँग त बातचित गर्न सक्नुहुन्छ नि। मनुष्यको तन सबैभन्दा श्रेष्ठ अमूल्य भनेर गायन गरिएको छ। यसको मूल्य तोक्न सकिँदैन। बाबा आएर आत्माहरूलाई सम्झाउनुहुन्छ। हैन, मानिसको जीवनलाई अमूल्य भनियो, यसको कति मूल्य त भनेर तोक्न सकिँदैन। हैन, बाबाले हामी आत्माहरूलाई आफ्नै जीवनको मूल्य बुझाउँदै हुनुहुन्छ। हैन, तिमी धेरै मूल्यवान आत्माहरू हौ, तिम्रो यसो सङ्गमयुगी जीवन पनि धेरैभन्दा धेरै मूल्यवान छ। तिमी रूप पनि हौ, वसन्त पनि हौ। बाबा ज्ञानका सागर हुनुहुन्छ, उहाँबाट तिमीलाई रत्न मिल्दछन्। यो ज्ञान रत्न हो, जुन रत्नबाट ती रत्न पनि तिमीलाई धेरै मिल्दछन्। हैन, शिव बाबा भन्नुहुन्छ कि अहिले तिमीलाई ज्ञानका रत्नहरू मिल्दछन्, यसै रत्नलाई धारण गर्दै गर्यौ भने अनि प्रकृतिका रत्नहरू पनि तिमीलाई आफसे आफ मिल्दछन्। लक्ष्मी नारायणसँग हेर कति रत्न छन्, हिरा ज्वारतका महलमा बस्दछन्। नाम नै छ स्वर्ग, जसको तिमी मालिक बन्नेछौ। कुनै गरिबलाई अचानक ठुलो चिट्ठा मिल्यो भने पागल हुन्छ नि। कोही अति गरिब मानिसलाई अचानक ठुलो चिट्ठा मिल्यो भने उसले हैन अब यति धेरै धन सम्पत्तिलाई कसरी सम्हाल्ने भनेर हैन ऊ त पागल जस्तै हुन्छ नि। बाबा पनि भन्नुहुन्छ तिमीलाई विश्वको बादशाही मिल्यो भने मायाले पनि कति अवरोध गर्दछ। तिमीलाई पछि गएर थाहा हुन्छ मायाले कति राम्रा राम्रा बच्चाहरूलाई पनि निलिदिन्छ। बाबा भन्नुहुन्छ माया यस्तो जबरजस्त छ, धेरै राम्रो राम्रो बच्चाहरूलाई पनि मायाले आफ्नो आक्रमणमा लिन्छ, निलिदिन्छ, एकदम खाइदिन्छ। तिमीले सर्पलाई देखेका छौ, भ्याकुतोलाई कसरी समात्छ, जसरी हात्तीलाई गोहीले खान्छ, सर्पले भ्याकुतोलाई एकदम साराका सारा निलिदिन्छ। हैन, सर्पले भ्याकुतो समात्यो भने पुरै सिँगै निलिदिन्छ नि, आधा टुक्रा पनि नबनाइकन सिधै खाइदिन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ यस समयमा माया पनि यस्तै छ। तिमीले पछि पछि देख्दै जानेछौ कति राम्रा राम्रा बाबाका बच्चाहरू पनि हार खान्छन्, मायाले उनीहरूलाई सिधै खाइदिन्छ। माया पनि यस्तै छ, बच्चाहरूलाई जिउँदै पक्रिएर एकदम खतम गरिदिन्छ, जसकारण फेरि कहिले बाबाको नाम पनि लिँदैन। जसलाई मायाले पुरै खाइदिएको हुन्छ त्यो बच्चाले बाबाको नाम पनि लिँदैन, यस्तो बुद्धि बनाइदिन्छ। हैन, कति समयसम्म राम्रोसम्म ज्ञानमा चलिरहेको बच्चा अचानक कुनै कारणवश ऊ बाबाको हात छोड्न पुग्छ। कमजोरी उसको आफ्नै हुन्छ, भित्र कमजोरी छ भने बाहिर कारण बन्दछ। आत्मामा अशुद्धि छ, कमजोरी छ भने बाहिरी हाम्रो जीवनमा कारणहरू धेरै बन्दछन्। अनि त्यही कारणलाई अगाडि राखेर उनीहरूले बाबाको हात छोडिदिन्छन्, फेरि दोबारा नाम पनि लिँदैनन्। यस्तोसम्म हुन्छ। हैन, तिमीमा योग बलको ताकत धेरै कम छ, सारा योगमा आधारित छ। अब शिव बाबाको याद गरिरह्यौँ भने हामी अडिरहन्छौँ, बाबाको याद गरेनौँ भने अडिन सकिँदैन। सारा आधार बाबाको यादमा छ। योग नगर्ने बच्चाहरू जहिले पनि छोडेर जान सक्छन्, उनीहरूको भरोसा हुँदैन। जसरी सर्पले भ्याकुतोलाई निलिदिन्छ, तिमी बच्चाहरूले पनि सारा बादशाहीलाई निल्छौ। सारा विश्वको बादशाही तिमीले सेकेन्डमा लिन्छौ।
बाबाले कति सहज युक्ति बताउनुहुन्छ, कुनै हतियार आदि छैन। बाबाले हामीलाई राजयोगको विधि सिकाउनुहुन्छ विश्वको राज्य लिनको लागि। बाँकी कुनै हात हतियार आदि यहाँ छैन, कुनै स्थूल लडाईँ झगडाको कुरा पनि छैन। केवल छ त राजयोगको कुरा। जसले जति धेरै राजयोग गर्न सक्छ ऊ त्यति नै शक्तिशाली बन्दछ। यदि बाबाको याद गरेको छैन भने ऊ यति धेरै कमजोर बन्छ कि उसको बुद्धि पुरै उल्टो हुन्छ अनि बाबालाई छोडेर जान्छ, नाम पनि लिँदैन, फर्केर पनि आउँदैन, हैन। बाबाले ज्ञान योगको अस्त्र शस्त्र दिनुहुन्छ, उनीहरूले फेरि स्थूल हतियार आदि देखाइदिएका छन्। तिमी बच्चाहरूले यस समयमा भन्छौ, हामी केबाट के बनेका थियौँ, जे चाह्यो त्यही भन। हामी यस्ता अवश्य थियौँ। हुन त हामी मनुष्य नै थियौँ, तर गुण र अवगुण त हुन्छन् नि। देवतामा दैवी गुण हुन्छन्, त्यसैले उनीहरूको महिमा गाउँदछन्। आप सर्वगुण सम्पन्न, हम निर्गुण हारेमै कोही गुण नै। यस समयमा सारा दुनियाँ नै निर्गुण छ, अर्थात् एउटामा पनि दैवी गुण छैन। बाबा जसले गुण सिकाउनुहुन्छ उहाँलाई नै चिनेका छैनन्। त्यसैले भनिन्छ विनाशकाले विपरीत बुद्धि। बाबा भन्नुहुन्छ यो सारा संसारमा यति धेरै मानवहरू छन्, तर एउटा मानिसमा पनि दिव्य गुण छैन, सबै अवगुणहरूले भरिएका छन्। आसुरी अवगुणहरूले भरिएका मानवहरू छन्। त्यो दिव्य शक्ति, त्यो दिव्य गुण नभएको कारण भगवानलाई चिन्न सक्दैनन्, हैन। अब सङ्गम युगमा विनाश त हुनु नै छ, जबकि पुरानो दुनियाँ विनाश हुन्छ र नयाँ दुनियाँ स्थापना हुन्छ। यसलाई विनाशकाल भनिन्छ। यो हो अन्तिम विनाश। फेरि आधा कल्प कुनै लडाईँ आदि हुँदैन। यो कलियुगको अन्त हुनको लागि जो हुनेवाला युद्ध छ, यस युद्धपछि आधा समय 2500 वर्षसम्म कुनै पनि प्रकारको युद्ध, लडाईँ, झगडा, कलह, क्लेश केही पनि हुँदैन। सम्पूर्ण सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, सद्भाव, विश्वासले भरिएको सतयुगी साम्राज्य चल्छ। बाबा भन्नुहुन्छ यो हो विनाशको समय। मनुष्यलाई केही पनि थाहा छैन। विनाशकालमा विपरीत बुद्धि छन्, त्यसैले अवश्य पुरानो दुनियाँको विनाश होला नि। यस पुरानो दुनियाँमा कति आपतहरू आइरहन्छन्, मरिरहन्छन्। बाबाले यस समयको हालत बताउनुहुन्छ। फरक त धेरै छ नि। आज भारतखण्डको यो हाल छ, भोलि के भन्दछ? आज यहाँ छौ, भोलि तिमी कहाँ हुन्छौ? बाबा भन्नुहुन्छ आज तिमी कलियुगमा छौ, दुःख अशान्तिले भरिएको संसारमा छौ, फेरि भोलि तिमी कहाँ हुन्छौ? तिमीलाई थाहा छ, पहिला नयाँ दुनियाँ कति सानो थियो, त्यहाँ त महलमा पनि कति हिरा ज्वारत आदि हुन्छन्। भक्ति मार्गमा पनि तिम्रो मन्दिर कुनै कम कहाँ हुन्छ र? केवल एउटा सोमनाथको मन्दिर कहाँ हुन्छ र? कसैले एउटा बनायो भने त्यसलाई देखेर अरूले पनि बनाउँछन्, हैन। द्वापर युगमा त कति धेरै सम्पत्ति थियो तिमीसँग, बाबा याद दिलाउनुहुन्छ त सतयुगमा त झन् अनगिनत सम्पत्ति थियो। यो कलियुगको अन्तमा मात्र तिमी गरिब कंगाल बनेका हौ, हैन। अब फेरि त्यही सतयुगी सम्पत्ति लिनको लागि ज्ञानका रत्नहरूलाई आफ्नो बुद्धिमा धारण गर, जीवनमा प्रयोग गर। एउटा सोमनाथ मन्दिरबाट नै कति लुटे, फेरि आफ्नै अर्को यादगार बनाएका छन्। भित्तामा पत्थर आदि लगाउँदछन्। यी पत्थरको के महत्व छ? यति सानो हिराको पनि कति दाम पर्छ। बाबा जौहरी थिए, एक रत्तीको हिरा हुन्थ्यो 10 रुपैयाँ रत्ती। अहिले त त्यसको महत्व हजारौं रुपैयाँ छ, भेटिँदैन पनि। ब्रह्म बाबा हिराको व्यापारी हुनुहुन्थ्यो, हैन, ब्रह्म बाबाले आफ्नो अनुभव सुनाउनुहुन्छ र शिव बाबा भन्नुहुन्छ अहिले त हिरा देख्नमा पनि पाइँदैन, ओरिजिनल हिरा भेटिँदा पनि भेटिँदैन, महँगो त छ नै, फेरि पनि भेट्न गाह्रो छ, मूल्य धेरै बढेको छ। अहिले बेलायत आदितिर धन धेरै छ, तर सत्यको अगाडि यो केही पनि होइन। अहिले बाबा भन्नुहुन्छ विनाशकाले विपरीत बुद्धि छन्। तिमीले विनाश समीप छ भन्यौ भने मानिसहरू हाँस्छन्, हैन, मानिसहरूले गिच्याउँछन्, हाँस्छन्, मजाक उडाउँछन् नि। अब विनाश हुन्छ, केही समयपछि यो कलियुग पुरा हुन्छ, सतयुग आउँदैछ। भगवान आएर हामीलाई सम्झाउँदै हुनुहुन्छ, हैन, शूद्रबाट ब्राह्मण अनि ब्राह्मणबाट देवता बनाउँदै हुनुहुन्छ। तपाईहरू पनि बन्नुहोस्, भगवानलाई याद गर्नुहोस् भन्यो भने के भन्छन् त? हाँस्छन्, मजाक उडाउँछन्। बाबु भन्नुहुन्छ म कति समय बसिरहन्छु र मलाई कुनै आनन्द आउँछ र? म त न सुखी न दुखी हुन्छु। मेरो ड्युटी हो पावन बनाउने। तिमीहरू यस्ता थियौ, अहिले यस्ता बनेका छौ, फेरि तिमीलाई यस्ता उच्च बनाउँछु। तिमीलाई थाहा छ हामी फेरि त्यस्ता बन्नेछौँ। अब तिमीलाई यो समझ आएको छ, हामी यो देवता घरानाका थियौँ, राजाई थियो, फेरि यसरी आफ्नो राजाई गुमायौँ, फेरि अरू अरू आउन थाले। अब यो चक्र पुरा हुन्छ। अहिले तिमीले जान्दछौ लाखौं वर्षको त कुरा नै होइन। अब शास्त्रमा त लाखौं वर्ष लेखिदिएको छ कल्पको आयु। त्यसैले मानिसहरूलाई यो विनाशकाल हो भनेर सम्झाउँदा विश्वास हुँदैन। तर शिव बाबा भन्नुहुन्छ लाखौं वर्षको त कुरा नै छैन, हर 5000 वर्षमा यो संसार दोहोरिन्छ। कलियुग पुरा भएर सतयुग आउँदछ। यो लडाइँ हो नै विनाशको। त्यसतर्फ त धेरै आरामसँग मर्नेछन्। बाबा भन्नुहुन्छ विदेशतर्फ हैन आरामसँग मानिसहरूले शरीर छोड्नेछन्, हैन, कुनै कष्ट हुँदैन, हस्पिटल आदि नै हुँदैनन्। को बसेर सेवा गर्छ र रुन्छ। अब विनाशकालमा मनुष्यहरूको मृत्यु हुँदा रुने कोही हुन्छ? हुँदैन। अहिले के छ त, घरमा एकजनाको मृत्यु भयो, बाँकी सबै इष्टमित्र जम्मा भयो, बस्यो, रोयो, 13 दिनसम्म शोक मनायो, हैन त? अब लास्ट समयमा, विनाशको समयमा त पुरा परिवारको परिवार एकैचोटि नष्ट हुन्छन्। हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा एकैचोटि मानिसहरू मर्छन्। त्यहाँ हस्पिटलमा लैजाने, बिरामीलाई औषधि उपचार गर्ने, कोही मर्यो भनेर रुने समय हुन्छ? हुँदैन। बाबा भन्नुहुन्छ फेरि पनि विदेशतर्फ सुखले मानिसहरू मर्नेछन्, यता भारतवर्षमा धेरै कष्ट हुनेछ भन्नुहुन्छ। हैन, त्यहाँ त यो रसम नै हुँदैन, उनीहरूको मृत्यु सजिलै हुन्छ, यहाँ त दुखी भएर मर्छन्। यतातर्फ मनुष्यहरूलाई मर्न गाह्रो छ, मर्न पनि गाह्रो छ भन्नुहुन्छ, दुखी भएर मर्छन्। किनकि तिमीहरूले धेरै सुख पाएका छौ, त्यसैले दुःख पनि तिमीले नै देख्नु छ। रगतको नदी यहाँ नै बग्छ। आज बाबा विनाशको समयको व्याख्या गर्दै हुनुहुन्छ, हैन। भारतवर्षमा रगतको नदी बग्नेछ, धेरै दुखी भएर मर्नेछन्, हैन। तर विदेशतर्फ के हुनेछ त, सजिलै मर्नेछन्। उता आणविक युद्ध हुन्छ, त्यसैले सजिलै मानिसहरू मर्नेछन्। यता गृहयुद्ध धेरै हुन्छ, त्यसैले मानिसहरूलाई गाह्रो हुनेछ, हैन। उनीहरूले सम्झिन्छन् यो लडाइँ फेरि शान्त हुन्छ। अब मानिसहरूले के बुझ्दछन् त, लडाइँ लागे पनि फेरि यो लडाइँ शान्त हुन्छ, फेरि संसार चल्छ भनेर बुझ्दछन्। तर बाबा भन्नुहुन्छ हैन, तर शान्त हुने छैन। पुरा विनाश नभएसम्म अब हुनेवाला जो तेस्रो विश्वयुद्ध छ यो शान्त हुनेवाला छैन। यो समय अनुसारको खेल चल्नेछ। मिरुवा मौत मलुका शिकार। तिमी देवता भन्छौ, फेरि कलियुगी फोगरी सृष्टिमा त तिमी आउन सक्दैनौ। गीतामा पनि छ भगवानुवाच, विनाशकाल पनि हेर, स्थापना पनि हेर।
हैन, विनाशको समयलाई पनि तिमीले हेर र सत्ययुगी संसारको स्थापना कसरी हुन्छ त्यो पनि हेर। साक्षात्कार भयो नि, यो साक्षात्कार सबै अन्त्यमा हुन्छ। फलाना फलाना यस्ता भन्छन्, जसरी ब्रह्म बाबालाई हैन सङ्गमयुगको सुरुवातमै शिव बाबा प्रवेश भएर ब्रह्म बाबालाई साक्षात्कार गराउनु भयो, विनाशको पनि गराउनु भयो, स्थापनाको पनि गराउनु भयो। त ब्रह्म बाबालाई चतुर्भुज विष्णुको साक्षात्कार भयो, लक्ष्य पनि बाबाले देखाउनु भयो। अनि ब्रह्म बाबालाई 100% विश्वास भयो, म बन्नेवाला हुँ विष्णु भविष्यको। कलियुगी संसार यसरी ध्वस्त हुन्छ, विनाश हुन्छ, सतयुगी संसार यसरी स्थापना हुन्छ। सबै शिव बाबाले साक्षात्कार गराउनु भयो र यज्ञको सुरुवात गर्नुभयो। अब अन्तमा बाबा भन्नुहुन्छ, अन्तमा तिमी सबैलाई साक्षात्कार हुनेछ, फलाना के बन्नेछ, फलानो के बन्नेछ, सबै तिमीले देख्नेछौ। हैन, सुरुवातको साक्षात्कारले हामीलाई लक्ष्य दियो, अन्तको साक्षात्कारले रिजल्ट दिनेछ। जब रिजल्ट आउट भइसकेपछि अनि पछुताएर अब म राम्रोसँग योग गर्छु, पढाइ पढ्छु, सेवा गर्छु, भाग्य बनाउँछु भनेर मौका मिल्छ त? मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ यो साक्षात्कार सबै अन्त्यमा हुन्छ। फलाना फलाना यस्ता भन्दछन्, फेरि त्यस समयमा रुन्छन्, धेरै पछुताउने छन्, सजाय खान्छन्, भाग्यलाई दोष दिन्छन्। हैन, अन्तमा जब साक्षात्कार हुनेछ तब बाबा भन्नुभयो धेरै रुनेछन् बच्चाहरू, हैन, जो फेल भयो ऊ रुनेछ, धेरै पछुताउनेछ, सजाय पनि उनीहरूले नै खानेछन्, आफ्नै भाग्यलाई दोष दिनेछन्। मलाई सबै कुरा मिलेर पनि समय पनि मिलेको थियो, शिक्षा पनि मिलेको थियो, बाबाको प्यार पनि मिलेको थियो, सावधानी पनि मिलेको थियो, फेरि पनि मैले गरिनँ। अन्तमा धेरै पछुताउने बच्चाहरू हुनेछन्। तर के गर्न सक्छन् र? यो त 21 जन्मको चिट्ठा हो। जसले समयभित्र लियो लियो, जसले लिएन लिएन। सङ्गमयुगको समय निश्चित छ, छोटो छ। यो छोटो समयभित्र, तोकिएको समयभित्र जसले आफूलाई जस्तो बनायो बनायो, बनाएन भने बनाएन। यो ठुलो चिट्ठा हो भन्नुहुन्छ बाबा। साक्षात्कार बिना कसैलाई सजाय मिल्न सक्दैन। ट्रिब्युनल बस्छ नि, बैठक बस्छ भन्नुहुन्छ बाबा। तिमीलाई तिम्रै कर्मको साक्षात्कार गराएर तिमीले गरेका गल्तीहरूलाई हैन याद दिलाएर साक्षात्कार गराएर तिमीलाई सजाय दिनेछु। आफसे आफ मिल्दछ हैन। अब आफ्नो कर्मको याद आए बिना सजाय मिल्यो भने त उसले स्वीकार्दैन हैन। तिमीले यो यो समयमा यसरी यसरी लापरवाही गर्यौ, यसरी यसरी गलत गर्यौ भनेर बाबुले साक्षात्कार गराउनु हुनेछ अनि सँगसँगै सजाय पनि मिल्नेछ। तब त उसले स्वीकार्छ नि, हो मैले गल्ती गरेको हो भनेर। त्यो शिव बाबा भन्नुहुन्छ ट्रिब्युनल बस्दछ नि। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, स्वयंमा ज्ञान रत्न धारण गरेर, स्वयंमा ज्ञान रत्न धारण गरेर रूप बसन्त बन्नु छ। ज्ञान रत्नबाट विश्वको बादशाहीको चिट्ठा लिनु छ। बाबा भन्नुहुन्छ आफूमा ज्ञानका रत्नहरूलाई धारण गर अनि रूप बसन्त बन। ज्ञान रत्नबाट विश्वको बादशाहीको चिट्ठा लिनु छ। हामीले जति जति आफ्नो बुद्धिमा ज्ञानलाई धारण गर्छौँ, जीवनमा प्रयोग गर्छौँ, त्यति नै मूल्यवान बन्दछौँ।
ज्ञान रत्नबाट विश्वको बादशाहीको चिट्ठा लिनु छ। दोस्रो पोइन्टमा यस विनाशकालमा बाबासँग प्रीत राखेर, यस विनाशकालमा बाबासँग प्रीत राखेर एकको यादमा मात्रै रहनु छ। एकको यादमा मात्रै रहनु छ। यस्तो कुनै कर्म गर्नु छैन, यस्तो कुनै कर्म गर्नु छैन जसकारण अन्त्य समयमा पछुताउनु परोस्। बाबा भन्नुहुन्छ यो विनाशकालको समय हो। यस समयमा बाबासँग प्यार गर, प्रीत राख र एक शिव बाबाको याद गर। यस्तो कुनै पनि कर्म नगर जो पछि सम्झी सम्झी पछुताउनु परोस्। मैले यस्तो किन गरेँ होला, मैले यस्तो नगर्नुपर्ने थियो, हैन। यसरी आफ्नै कर्म सम्झेर आफूलाई दुःख होस्, यस्तो खालको कर्म कहिल्यै पनि नगर। लापरवाह नगर, समयलाई सफल गर, हैन। बितेका कुराहरूलाई छोडिदेऊ, व्यर्थ कुराहरूलाई छोडिदेऊ भन्नुहुन्छ बाबा। आजको वरदानमा सदा स्नेही बनेर उड्ती कलाको वरदान प्राप्त गर्ने, सदा स्नेही बनेर उड्ती कलाको वरदान प्राप्त गर्ने, निश्चित विजयी, निश्चित विजयी, निश्चिन्त भव। सदा स्नेही बनेर उड्ती कलाको वरदान प्राप्त गर्ने, निश्चित विजयी, निश्चिन्त भव। विस्तारमा छ, स्नेही बच्चाहरूलाई बाप दादाद्वारा उड्ती कलाको वरदान मिल्छ। उड्ती कलाद्वारा सेकेन्डमा बाप दादाको पासमा पुग्यौ भने जस्तो सुकै स्वरूपमा आएको मायाले पनि तिमीलाई छुन सक्दैन। परमात्मा छत्र छायाभित्र मायाको छाया पनि आउन सक्दैन। स्नेहले मेहनतलाई मनोरञ्जनमा परिवर्तन गरिदिन्छ। स्नेहले हर कर्ममा निश्चित विजयी स्थितिको अनुभव गराउँछ। स्नेही बच्चाहरू हर समय निश्चिन्त रहन्छन्। जो बाबाको प्यारमा समाहित बच्चा छ ऊ हर समय निश्चिन्त रहन्छ, उसलाई कुनै पनि प्रकारको चिन्ता हुँदैन। जो स्नेही बच्चा छ ऊ विजयी हुन्छ। बाबाको स्नेही बच्चा छ भने उसलाई मेहनत पनि मनोरञ्जन लाग्छ। हुन त मेहनत हुन्छ कति कुरामा, तर उसलाई के लाग्छ त? मेहनत लाग्दैन, मनोरञ्जन लाग्छ। त्यसैले बाबा भन्नुभयो सधैँभरि स्नेहको उड्ती कलाको वरदान लिएर निश्चिन्त विजयी, निश्चिन्त हैन, विजयी निश्चित बना, कुनै पनि कुराको चिन्ता नरहोस्। स्लोगन, कुनै नयाँ कुरा होइन, कुनै नयाँ कुरा होइन को स्मृतिद्वारा, कुनै नयाँ कुरा होइन को स्मृतिद्वारा सदा अचल रह्यौ भने खुसीमा नाचिरहनेछौ। हैन, जुन जुन घटनाहरू संसारमा घटिरहन्छन्, हैन, जस्तो जस्तो दृश्य हाम्रो अगाडि आउँदछ त्यो सबैलाई सम्झ, नथिङ न्यू, कुनै पनि नयाँ कुरा होइन। यसरी सम्झ्यौ भने तिमी सधैँभरि खुसीमा नाचिरहनेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, यो पढाइ जुन बाबाले पढाउनुहुन्छ यसमा अथाह कमाइ छ, त्यसैले पढाइ राम्रोसँग पढिराख, लिङ्क कहिल्यै पनि नटुटोस्। बाबासँग मन बुद्धिको सम्बन्ध कहिल्यै पनि नटुटोस्, राम्रोसँग पढाइ पढिराख, यसै पढाइबाट आफ्नो भाग्य उच्च बनाउने